नमस्ते साथीहरू, पूजा जीसी युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। ल साथीहरू, हाम्रो छोराहरूले चाहिँ भाले काट्दैछन्। छोरा,
हेलो।
आज भालेको मासु खाने होला नि है?
लोकल भालेको।
आज चाहिँ हामीले दिउँसो के गर्ने भनेछौँ रे?
आज हामीले पानीपुरी च्यालेन्ज दिने भनेको।
आज?
आज।
ल रमाइलो गर्नुपर्छ है त। पहिला भालेको मासु खाम मजाले झोल बनाएर, अनि त्यसपछि पानीपुरी च्यालेन्ज गरौँ ल। हस्। युनिक चाहिँ मुसु मुसु हाँस्दै छौ कि होइन? तिमी पनि लजाउँछौ कि आज अलि तिमी? अनि हामीसँग छ यहाँ चाहिँ अलैँची अनि ल्वाङ, त्यस्तै गरी लसुन। अब यसलाई म पिन्छु। ल साथीहरू, अघि पकाएको लोकल भालेको मासु हामीले पाकिकन खान लगाइसक्यौँ। पानी नआएर मकै जति जम्मै किराले खायो साथीहरू, मकै पनि हुन्न कि क्या हो। ल साथीहरू, मेरो कान्छा चाहिँ स्कुलबाट भर्खरै आएर स्याउ खाँदै हुनुहुन्छ है। कान्छी, के खानुभएको? स्याउ मामुले। ल स्याउ खानुपर्छ है, अनि पढ्नुपर्छ एकछिन टिभी हेरेर। हस् ल, बाई कान्छी। ल।
हेलो गाइस, मेरो स्याउ छ।
यस्तो राम्रो गुलाबको फुल फुलेछ हेर्नुहोस् त साथी, मेरो घरमा यस्तो राम्रो फुल चाहिँ मलाई असाध्यै मनपर्छ के। त्यही भएर फुल चाहिँ मैले एकदम लगाउने गर्छु। यहाँ छ मेरो खुर्सानीको बुटो, यस्तो भएको छ। यता छ मेरो सुन्तलाको बुटो, सुन्तलाहरू पनि फलेको छ। मलाई एकदम खुसी लागेको छ यो सुन्तला फलेको देख्दा। मलाई चाहिँ सुन्तला एकदमै मनपर्छ फलफुल बोरीमा साथीहरू। म एकदम खुसी छु मेरो घरको सुन्तलाको बुटोमा सुन्तला फलेको देख्दा एकदम खुसी छु है साथी। म एकदम मनपर्ने फलफुल बोरीमा मलाई सुन्तला हो, त्यही भएर म खुसी छु। आयो यता बेलाउतीको बुटो, यहाँ बेलाउतीको बुटो छ। बेलाउती नै फुल खेलेको छ साथीहरू, एकदमै फल्छ यो बेलाउती। बुटो चाहिँ ठुलो भएको छ हो, एकदमै फल्छ, बाह्रै मासी जस्तो हुँदो रहेछ यो बेलाउती। हेर्नुहोस् है त, मलाई बेलाउती नै एकदमै मनपर्छ। कोहीमा ठुल्ठुला गेडा छन् भने कोही फेरि बचिला हालेको छ, ऊहरू उहाँ ऊ पाकेको छ, कोही काँचो छ, कोही फेरि भर्खर फुल खेलेको छ। सानो सुन्तलाको बुटो छ, यो हुर्किन्छ अब। यता छ कागतीको बुटो, छ खुर्पाइनीको बुटो साथीहरू, कति ठुलो भएको छ, फुल खेलेको छ, तर बचिला चाहिँ हालेको छैन। फुल भने उखेलेको छ, अब बचिला हाल्छ कि हाल्दैन हेर्नु बाँकी छ है। त्यस्तै गरेर ल साथीहरू, मैले यी चामल केलाइसकेँ। अब चाहिँ चामल केलाइसकेपछि यो भाँडामा राख्छु, रातो भाँडामा। अनि त्यसपछि चाहिँ मेरो नानीले त्यहाँ छ। यो काँक्रामा पनि अब थाँक्रा राख्नुपर्ने भएको छ साथीहरू, थाँक्रा राख्नुपर्ने हुन्छ। र आज वनमा गएर मैले यति थाँक्रा पनि लिएर आएँ, यति दुईवटा थाँक्रा लिएर आएँ साथीहरू। अब घिरौँलामा काँक्रोमा राख्नुपर्छ। ल भोलि मङ्गलबारको पूजा मेरो। मैले घरमा तिलको लड्डु पनि बनाइसकेँ। गणेशजीलाई त चढाउनु पर्यो होइन साथीहरू, त्यही भएर तिलको लड्डु बनाएँ।
त्यहाँ आगो आछ, त्यसलाई पानी हाल्नुपर्छ।
हो।
ऊ मोमो।
हजुर।
ऊ त्यसलाई माथि।
खाना खाएर भाँडा धुन लागेँ म। मेरो कान्छा चाहिँ सिरानी गुडिया राखेर यसरी सुतेछ, हेर्नुहोस् न साथीहरू। यो यति नै, भोलि फेरि नेक्स्ट डे नेक्स्ट भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै आजलाई चाहिँ बाई बाई। अनि लाइक सब्सक्राइब गर्न पनि नबिर्सनु होला है साथी।
कहाँ बिर्सेको छु र मुटु फुट्ने गरी दिएका ती पीडाहरू अनि आँखाभरि आएका ती आँसुहरू। पालो त आउन देऊ न। रुने दिन रुवाउनेको पनि अवश्य आउनेछ।